डोज जस्तो तपाईँसँग अब यो मग छ होइन, अघि अलिकति दियौँ हामीले, ठ्याक्कै यसको कति दिनुहुन्छ यिनीहरूलाई?
हजुर हजुर। यसलाई चाहिँ यहाँ 2 किलो जति खान्छ, यो ठुल्ठुलो छ कि, अब यसलाई यति दिएपछि पुग्यो।
हजुर। ए म यो बाल्टी लिएर आउँ ल।
हजुर,
यो चाहिँ अब
अलिक सानोलाई नखानेहरूलाई अलिक कम्ती गरेर दिनुपर्छ।
ए ए ए ए ए जस्तो अब चाहिँ यिनीहरूलाई यसरी ठ्याक्क ठ्याक्क दिँदाखेरि फेरि थप्नुपर्छ पर्दैन?
हजुर,
अब
अब पर्दैन, अब
ठ्याक्कै आरी बनाइदिनु भएछ नि त।
ठ्याक्कै। हजुर, आरी बनाइदिएको छ। अब यो बङ्गुरले चाहिँ एकदम भत्काइराख्ने हुन्छ कि, त्यो भएको कारणले गर्दा सरसफाइ त मेन अब निरन्तरता अब दिनु पऱ्यो।
हजुर।
सरसफाइमा पनि तपाईँको फिनाइलहरू भयो, मट्टीतेलहरू भयो, नियमित लाउनु पऱ्यो होइन।
यो मट्टीतेलहरू पनि प्रयोग गर्नुहुन्छ?
अब मट्टीतेलहरू लायो भने, फिनाइलहरू लायो भने यो बङ्गुरलाई पनि अब शान्तिसँग सुत्नलाई मिल्छ। कस्तो भने त्यो मच्छरहरू भयो, अरू अरू मसिनो मसिनो भुसुना।
नमस्ते, म माझा गरे। आज म यो हल्दीबारी गाउँपालिकामा छु र म तपाईँलाई आज एउटा बङ्गुर फार्म देखाउँदैछु। यहाँ एकजना हाम्रो साथीले चाहिँ बङ्गुर फार्म सञ्चालन गर्नुभएको छ। अब यो बङ्गुर फार्म कसरी गर्नुभएको छ होइन, कहिलेदेखि सुरु गर्नुभयो अथवा यो चाहिँ व्यावसायिक यात्रा कसरी सुरु भयो भन्ने कुरा चाहिँ म तपाईँलाई उहाँसँगै सम्पूर्ण कुराकानी उहाँसँगै कुराकानी गर्नेछु होइन। यो पछाडि देख्नुभएको छ नि यो फार्म, यो चाहिँ उहाँले अहिले सञ्चालन गर्नुभएको, उहाँले पालिरहनु भएको बङ्गुर हो। ए यो चाहिँ दाना भण्डार
हजुर, दाना भण्डार यो दाना भण्डार, दाना अहिले दसैँले गर्दा सिद्धिएको छ, आउँदैछ त्यहाँ, यहाँ डम्पिङ भइरहेछ।
गोदाम। ए हजुर, आउँदैछ है। ए
यो चाहिँ मिक्स समिक्सन गरिन्छ यसरी।
यो मिसाइसक्नु भएको?
मकै र दाना मिक्स गराइन्छ। यो बच्चालाई दिने, यो चाहिँ हजुर नेट दाना मात्रै दिन्छ यसलाई,
ए हजुर, यो चाहिँ बच्चालाई स्पेसली। ए यो चाहिँ जस्तो अब माउहरूलाई चाहिँ यो।
माउहरूलाई यो दिने हो। मकै यसरी फिजाएर राखेको हुन्छ, पिठो हो यो।
ए ए ए हजुर,
यसमा चाहिँ तपाईँको दाना मिसाइन्छ, दाना मिसाएर बनाइन्छ।
हजुर। ए तपाईँले यो जस्तो मकै र दाना मिसाउने प्राविधिक पाटो चाहिँ आफै सुरु गर्नुभयो?
आफै सुरु गरेको मैले।
सुरुमा त अलिकति तनाव पनि भयो होला होइन त्यसो गरिरहँदाखेरि, बा चाहिँ उत्पादनमा कमी आउने हो कि अथवा चाहिँ विभिन्न समस्या हुने हो कि भन्ने भयो कि भएन?
हजुर, होइन, मैले विभिन्न पाटाहरूबाट मैले चाहिँ अब अनुभव लिइसकेँ होइन।
हजुर हजुर,
पहिले अब दाना मात्रै दिएर हेरेँ, तपाईँको दाना र मकै मिक्स गरेर हेरेँ, तर माउलाई चाहिँ त्यस्तो फरक पर्दैन रहेछ।
आहा, हजुर,
मिक्स गरेर दिँदाखेरि अति राम्रो।
माउलाई फरक परेन है, बच्चालाई चाहिँ अलिक समस्या हुने रहेछ।
हजुर हजुर हो। बच्चालाई चाहिँ समस्या हुन्छ, नेट दाना मात्रै दिन राम्रो।
हजुर। अब हामी अघि यिनीहरूले थोरै चटनी खाएका थिए, कराउन थाले, अगाएनन्। जस्तो यो पर्दैन, पुग्छ।
यसलाई पुगिसक्यो।
ए
अब नखानेलाई चाहिँ अलिअलि मात्रै, अब थोरै मात्रै लगाइदिइरहेको छु।
जस्तो यो यसले खाएको रहन्छ, अलिक कम खाएछ होइन।
अलिक। हजुर
ए जुन जुनले कम खायो तिनीहरूलाई थोरै थोरै, अलि मजाले खानेलाई अलि दिनु पर्यो।
हो, हजुर।
ए अझै बल गर्दैछन्। अब यति दाना खाइसकेपछि उनीहरूलाई तिर्खा लाग्यो भने पानी खान्छन्।
पानी खाने त्यहीँ छ, नेपाल छ है, त्यहीँ छँदैछ, यहाँ आइहाल्छ।
हजुर। यो हुन्छ, अलिकति दाना दिइसकौँ अनि यसको त्यो टुँडतिर हामी छिरौँला ल।
हुन्छ हुन्छ हुन्छ,
आइ नकरा नकरा आउँदैछ, दाना आउँदैछ। ठ्याक्कै आरी बनाइदिनु भएछ नि त।
ठ्याक्कै। हजुर, आरी बनाइदिएको छ। अब यो बङ्गुरले चाहिँ एकदम भत्काइराख्ने हुन्छ कि, त्यो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ फेरि पानी अघि भइरहेछ क्या।
हजुर। ए पानी रहेछ है त्यहाँ।
जा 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 जा।
यो आरी भएपछि अलिकति दह्रो पनि भयो। यो आइडिया चाहिँ कसरी आयो तपाईँलाई?
यो चाहिँ यसो अनुभवले नै भनौँ न, पहिला मैले यहाँ बक्स फलामकै राखेको थियो पाताको, त्यो चाहिँ तपाईँको एक सालदेखि नटिक्ने, एक सालदेखि तपाईँको खिया लागेर बङ्गुरले तपाईँको भत्काउँछ।
हजुर, टिकेन है।
यो रेनोभेसन चाहिँ तपाईँको महिना महिनामा, दुई दुई महिनामा गरिराख्नुपर्छ, बङ्गुरले यो भत्काइ नै राख्छ यो।
ए ए
त्यो भएको कारणले योबाट चाहिँ हामी चाहिँ अलिकति खर्चबाट पनि बच्यो।
हजुर, यसले किन खाएन?
यो भर्खर बिरबाट छुट्याएको त्यस्तो हुन्छ, त्यो
ए बिरुबाट भर्खर छुट्याए चाहिँ खान अलि मन गर्दैन।
हो, त्यसलाई कम्ती नै दिने हो, यसले फ्याल्छ पो अझै।
ए यो पनि फ्याल्छ।
मैले भनिनँ अघि 3 दिन मात्रै लागेको छ यो भाले लागेको भनेर, त्यही भएर
हजुर, यसले कति दिनसम्म चाहिँ खान अलि रुचाउँदैन अब?
4-5 दिनसम्म खाना रुचाउँदैन, अनि त्यस पछाडि अनि फेरि खाना सुरु गर्छ।
हजुर, त्यो के कारण हुनसक्छ?
त्यही त बिर खसे बेला खाना मन नहुने यिनीहरूको त्यो स्वभावै हो त्यस्तो।
लक्षण।
हजुर, यसले कतिपय चाहिँ अब खाना खाएन, किन खाएन भने कि बिराम भएको हुनुपर्छ, सन्चो बिसन्चो भएको हुनसक्छ होइन, कि त भाले खोजेको हुनसक्छ, त्यति कुरो पत्ता लगाउनु सक्नु पऱ्यो।
ए ए ए ए हुन्छ, हामी त्यो तल्लो साइडमा दिउँ अलिकति।
हस्।
तिनीहरूलाई थप्नुपर्छ पर्दैन? तल्लो साइडमा पर्छ नि होइन?
यता पर्दैन, यसलाई चाहिँ अर्कै दाना दिने गरेको छ फेरि एक नम्बरको।
ए यिनीहरूलाई अर्कै।
हजुर।
ए अब यो ठुलोलाई चाहिँ भयो, यति भयो।
भयो।
बेलुका चट्ट जस्तो अहिले हामीले करिब 9 बजे दिउँ होइन, 9 9:30 बजे बिहान दिउँ।
हजुर।
बेलुका कति बजे दिनुहुन्छ?
बेलुका 6 बजी। हजुर हजुर।
6 बजे। अरू लिएर आउनुहुन्छ दाना?
हजुर।
ल ए त्यो बच्चाको दाना अब।
यो बच्चाको लागि छुट्टै।
ए ए ए यो अनि तपाईँले यो बच्चाले दाना खाने यो ठुलो यो बनाउनु भएको छ नि, यो यसलाई के भन्छ?
हजुर। यसलाई पनि त्यही त हो, यो छुट्टै।
डुँडै भन्नु कि के भन्नु यसलाई?
हजुर।
आधुनिक डुँड?
यो आधुनिक यो दाना खाने हो।
कहाँदेखि ल्याउनु हो?
यो मैले किनेको भन्दा यो मैले गिफ्ट पाएको भनौँ न यो।
ए तपाईँलाई गिफ्ट दिनुभएको?
हजुर, यो हाम्रो विजय दाना कम्पनीले ओइल हब भन्छ क्या, विजय दाना कम्पनीले दिनुभएको।
ए ए ए हजुर। ए उहाँहरूले चाहिँ तपाईँलाई, तपाईँको जस्तो अब पेसा, तपाईँले अब बङ्गुर पनि पाल्नु भएको छ, दाना पनि कारोबार गर्नुभएको छ, त्यो हुँदाखेरि गिफ्ट दिनुभएको।
हजुर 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 हो।
ए
ल ल ल।
ए यिनीहरूलाई चाहिँ कति समयसम्म यो दाना दिनुहुन्छ?
यो अब अहिले यो लगभग लगभग लाइभ वेट तपाईँको 35-40 केजीको भएको छ।
हजुर
अब यसलाई 2 नम्बर दाना दिने बेला भएको छ।
हजुर हजुर।
दाना पनि आउँदैछ, दाना चेन्ज गर्ने बेला भइसक्यो। अहिले चाहिँ 1 नम्बर दिइरहेको छु।
अहिले चाहिँ एक नम्बर।
हजुर।
ए ए ए
खान्छ।
ए यिनीहरूले चाहिँ ए ए कस्तो मजाले अहिले मैले यहाँ हेर्दै थिएँ, दाना खाएर अलि सुक्खा भएपछि पानी खाँदो रहेछ त्यहाँ।
हो हो हो।
ए यो किन अलि छुलबुल गरो आज?
यिनीहरूलाई अलिक थपिदिने बानी गरेको छ कि यो दुइटालाई चाहिँ, यो दुइटाले ल
बानी बिग्रेको छ यसको, यो दुइटालाई होइन। माउ पनि हेब्बी रहेछ नि त, अनि
ल ल
टेर्दै छैन।
अलिकति यसलाई थपिदिने गरेको छ, यिनीहरूको चित्त बुझ्दैन, अरूलाई थप्नु पर्दैन फेरि यो दुइटालाई चाहिँ।
ए हजुर, अरूलाई पर्दैन। ए ए ए होइन, यिनीहरू पनि अब साइज पनि त निकै ठुलो रहेछ नि त यिनीहरूको त।
हो, अलिकति साइज हेरेर हुन्छ खाने।
हजुर, यसमा चाहिँ साँड लागेको कति भयो?
यसमा साँड लागेको त लगभग लगभग अब लगभग मोटामोटी 2 महिना जति भयो। त्यो क्यालेन्डरमा मैले लेखेर राखेको छ, टिपेर राखेको छु।
ए ठ्याक्कै टिपेर राख्नुहुन्छ,
अनि त्यस पछाडि कहिले कुन दिनमा ब्याउँछ ठ्याक्कै पत्ता लाग्छ।
ठ्याक्कै पत्ता लाग्छ है,
अब त्यो दिन चाहिँ अब केयर गर्नु पऱ्यो, बसिराख्नु पऱ्यो, कतिखेर ब्याउने के हो सबै हेर्नुपर्छ।
हेर्नु पऱ्यो है।
हजुर
ए जस्तो जीवन सर, जस्तो अब हामीले दाना दिने कुराहरू हेऱ्यौँ होइन, प्र्याक्टिकलै गऱ्यौँ, जस्तो पानीका कुराहरू पनि हेऱ्यौँ, सबैले दाना पानी खाँदैछन्, जस्तो अब यो पर पनि उनीहरूले दाना खाइसकेपछि पानी खाने काम गरिरहेछन् होइन।
हजुर हजुर हजुर
तपाईँले जस्तो यो निपलहरू राख्ने एउटा सिस्टम ल्याउनु भयो नि, यो चाहिँ तपाईँले अन्यत्र फर्ममा पनि अध्ययन गर्नुभयो गएर?
हजुर। अध्ययन त अब युट्युबमा हेऱ्यो, अरू अरू फर्ममा पनि गएर हेऱ्यो होइन, त्यो त भएकै कुरा हो।
हजुर हजुर।
अरू फर्ममा अनुसन्धान अध्ययन गरेर नै बनाएको हो।
कसरी अलिकति आधुनिक बनाएको छ भन्ने कुरा।
हजुर हजुर
अनि तपाईँकोमा मलाई साँच्चै गजब लागेको चाहिँ नि, जस्तो अब यो खोर छ, केज होइन, यो केज चाहिँ जस्तो तपाईँले एकचोटि हामी यो नापेरै देखाउन कति बाई कतिको चाहिने रहेछ, हाइट कति चाहिने रहेछ भन्ने कुरा सबै देखाउन मिल्छ नि है।
हजुर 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 हजुर। मिल्छ मिल्छ।
यो तपाईँको चाहिँ तपाईँले जस्तो युट्युबतिर अथवा विभिन्न ठाउँमा हेरेर अनि आफूले प्र्याक्टिकल गर्नुभयो, यो एकचोटि हामी नापेर हेरौँ न यो कति बाई कति छ भन्ने कुरा।
हजुर हो, हुन्छ। यो लगभग मोटामोटी त्यही 2 फिट, 2 फिटमा अलिकति बढी हुन्छ।
हजुर। ए चौडाइ
20 तपाईँको 20-21 इन्ची, 21 इन्ची ठ्याक्कै हेर्नु न, ए होइन 24-25 इन्ची छ ठ्याक्कै, 25 इन्ची छ।
21 इन्च भने, ए 25 इन्च, चौडाइ 25 इन्च भयो।
हजुर चौडाइ। अब यसको हाइट चाहिँ तपाईँको लगभग लगभग 3 फिटै हुन्छ।
यसको हाइट कति छ होला जीवन सर? होइन, यहाँसम्म ल्याउनु पर्यो होइन।
हजुर, यहाँसम्म गर्दा 3 फिट 3.5 फिटसम्म हुन्छ।
हाइट 3.5 फुट।
3.5 फिटसम्म हुन्छ।
हजुर। अनि यसको लम्बाइ कति छ?
यसको लम्बाइ 7 फिट हो यसको।
7 फिट।
हजुर, समाइदिनुहोस् त।
म एकचोटि फिता समाइदिउँ। ल म यतापट्टि गएँ। दर्शक तपाईँले देखिरहनु भएको छ। ल ठ्याक्कै
ए तपाईँको 7 फिट ठ्याक्कै छ।
7 फिट, एकछिन नजिक्नुहोस् ल।
हवस्,
ए यो अब 7 फिट चाहिँ लम्बाइ, जस्तो 7 फिट लम्बाइ, 25 इन्च चौडाइ र 3.5 फिट उचाइ।
हजुर हजुर, 7 फिट लम्बाइ छ, चौडाइ 3.5 फिट उचाइ।
त्यति गर्दाखेरि एउटा माउ मजाले त्यहाँभित्र बस्ने भयो।
हजुर
अनि यो जस्तो तपाईँको यो छेउको सानो रेलिङहरू छ नि बारा, यो कतिको छ?
हजुर हजुर।
यसको हाइट कति छ?
यो यसको हाइट त अब सामान्यतया यो पाठाहरू बाहिर ननिस्किनको लागि मात्रै हो।
हजुर,
तपाईँको चाहिँ नि 16 इन्ची छ ठ्याक्कै।
16 इन्च छ है।
हजुर
अब मलाई अर्को एउटा कुरा भनिदिनु ल, जस्तो यसरी अब तपाईँले यो केज बनाएर यो ब्याउने माउलाई राख्नुभयो होइन, यसरी केज बनाएर राख्नुको विशेष फाइदा, मुख्य फाइदा के छ त्यसमा?
हजुर हजुर। विशेष विशेष फाइदा यसमा के हुन्छ भने बाली लागिसकेपछि बङ्गुरहरू चाहिँ तपाईँको दानाहरू दिँदा अलिकति कराउने होहल्ला गर्ने हुन्छ नि त।
हजुर। ए हजुर।
त्यसो भएको हुनाले यो चाहिँ सेफ्टीको लागि पनि हो। अब अन्य अरूतिर भएदेखि तपाईँको कहिलेकाहीँ त्यो माथि उक्लिने गर्छ, माथि उक्लिने हुँदा चिप्लेर कहिले लड्ने हुन्छ, उसलाई पेटमा असर नपुगोस् भनेर हामीले केजमा राखिन्छ यसलाई।
ए हजुर। ए यो यसमा घुम्न सक्दैन।
यसमा घुम्न सक्दैन, अगाडि पछाडि सर्ने, सुत्ने, खाने, बास त्यति हो।
हजुर।
पानी त्यहीँ छँदैछ, अब दाना खाने त्यहीँ छँदैछ, सुत्ने हो, बास त्यति हो।
ए हजुर। तपाईँले यो प्रत्येक बङ्गुरलाई यसरी यो निपल राखिदिनु भएको छ?
हजुर, सबैमा छ।
अनि तपाईँको यो अर्को डुँड पनि मजाको रहेछ नि त, ट्याक्क चाहिँ नि आरी, स्टिलको आरी होइन?
यो कस्तो हुन्छ भने यो मेरो अनुभवले नै आफै मैले बनाएको यो चाहिँ कस्तो हुन्छ भने बच्चा ब्याइसकेपछि नि बच्चाहरूलाई चिसो हुनु हुँदैन।
हजुर। ए हजुर
यो तपाईँको पानी यसरी थोपा थोपा चुहिन्छ नि, त्यो थोपा थोपा चुहेको पानी चाहिँ त्यता चिसो नजाओस् भनेर त्यहीँनिर हुन्छ, त्यहीँ रहेको पानी चाहिँ फेरि यो माउले खाइदिन्छ।
हजुर। ए ए माउले खाइदिन्छ त्यो।
हजुर, यो खोर सुक्खा राख्नको लागि।
जस्तो यो यसमा फोहोर पनि आएन, किनभने अब माउ यता घुम्नै सकेन, दिसा पिसाब आउने कुरै भएन होइन, अन्यत्रबाट बच्चाहरू छिर्ने कुरो पनि भएन।
आएन आएन, भएन भएन। हजुर, शुद्ध पानी खान पाइहाल्छ र पानीले उता बगेर नगएपछि भनेको खोर सुक्खा रहन्छ, बच्चाहरू पनि अलिक फस्टाउँछ त्यसो भएपछि।
हजुर हजुर, फर्स्ट आउँछ है।
हजुर
अनि जस्तो यिनीहरूलाई जस्तो खानेकुरामा नि, जस्तो अब तपाईँले दाना र मकै मिसाएर दिनुभयो होइन, मल्खु बनाएर, यसलाई खास कतिपय ठाउँमा त जस्तो लोकल परम्परागत रूपले चाहिँ बङ्गुरहरू सुँगुरहरू पाल्दाखेरि त्यो अब विभिन्न जातिको हरियो परियो पकाएर दिने पनि देखिन्छ होइन।
हजुर हजुर, हो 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 हो।
त्यो जस्तो त्यसरी पकाएर दिँदा हामी अलिकति फाइदामा हुन्छौँ कि यसरी फाइदामा हुन्छौँ, अथवा त्यसले असर गर्ने नगर्ने कुराहरू चाहिँ के हुन्छ त्यसको?
अब मैले चाहिँ बुझेअनुसार यसरी दिँदाखेरि म अलिकति सेफ भएँ।
हजुर।
अझ त्यो तरिकाले उहाँहरूले जुन लोकल चारोहरू खुवाएर होइन बङ्गुर पाल्छ, तर त्यो त्यसो गर्दा चाहिँ कस्तो हुन्छ भने बङ्गुर अलिक नफस्टाउने होइन।
हजुर। ए ए ए
अब तपाईँको बाहिर लोकल चारो खुवाएको सुँगुर र यहाँ हाम्रो फार्मको सुँगुरहरू तपाईँको आकाश पातालै फरक हुन्छ है।
हजुर।
त्यो भएको हुनाले दाना दिएर पाल्नु नै अलिकति बेस्ट हुन्छ जस्तो लाग्छ। वेस्टेजहरू खुवाएर पाल्दा चाहिँ तपाईँको माउहरू पनि नफस्टाउने, बच्चाहरू पनि फस्टाउँदैन होइन।
हजुर।
तपाईँको वेस्टेज खुवाएर पालेको बङ्गुरहरूलाई पनि लास्टमा चाहिँ तपाईँको ब्याएपछि चाहिँ दानै खुवाउँछ उहाँहरूले, बच्चाहरू सकियोस् भनेर।
ए ए ए ब्याइसके पछाडि चाहिँ।
त्यसो गरेर चाहिँ उहाँहरू अलिकति सेफ हुन सक्नुहुन्छ र पाठा पनि फस्टाउने हुन्छ त्यसो गऱ्यो भने।
हजुर। ए ए अनि अर्को कुरा नि, जस्तो तपाईँको खोरमा अब अलिकति म संरचनाकै विषयमा गएँ ल। अब संरचना जस्तो अब यहाँ बाहिरबाट हेर्दाखेरि पनि होइन, तपाईँले चाहिँ अब प्रत्येक ठाउँमा लेख्नु भएको छ अनुमति बिना प्रवेश निषेध, त्यो भयो।
हजुर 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 हो
यतापट्टि के लेख्नु भएको छ? यहाँ चाहिँ बङ्गुरलाई नछोई परैबाट हेरिदिनु होला भनेर जस्तो तपाईँको सम्पर्क नम्बर सहित होइन, अनि यसरी लेख्नु भएको छ, कन्दकुवा बङ्गुर फार्ममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
हजुर हजुर हो हो हो
तपाईँले सबै गर्नुहोस्, यो जाली लाउनु भएको छ नि, वरिपरि जाली लाउनु भएको छ, सबै छेक्नु भएको छ।
हजुर हो।
यसको मेन उद्देश्य चाहिँ के हो जीवन सर यो?
मेन उद्देश्य चाहिँ मेन भनेको तपाईँको कागले यहाँनिर चाहिँ आएर चाहिँ फोहोर मैला नगरोस्, सिनोहरू लिएर नआओस्, रोग ब्याध नलागोस् भनेर चाहिँ यो जाली लगाएको, चराचुरुङ्गीबाट बचाउनको लागि नआओस् भनेर चाहिँ।
हजुर। चराचुरुङ्गी नआओस् भनेर। ए तपाईँले यसरी काम गर्दा यो ढोका खुल्ला छ, काम गरिसक्नु भए पछाडि यो ढोका सोका सबै बन्द हुन्छ।
हजुर, सबै बन्द गरेर हामी जान्छौँ।
ए ए यो लगभग कति क्षमता हो हाम्रो यहाँभित्र?
यहाँ क्षमता तपाईँको लगभग लगभग मिलाएर राख्यो भने नि 200 जति अट्छ।
हजुर, 80 जति अट्छ।
200 200 200।
ए 200, सरी, ए यसमा 200 अट्छ।
हजुर,
लागत कति छ खोरमा अहिले?
खोरमा लागत त्यत्रो बढी भन्नु छैन, अब लगभग लगभग सम्झौँ न 12देखि अलिक उता स्टोर पनि बढाइयो, लगभग लगभग 15 लाख जतिमा सबै यो कम्प्लिट भएको छ।
यति कम्प्लिट भयो 15 लाख जतिमा। यो सबै जस्तो तपाईँको भित्रको स्ट्रक्चर, जाली, छानोहरू सबै वरिपरि आहा, ए गाउँले पाराले मान्द्रो पनि उडाइदिनु भयो सिलिङ।
हजुर, हो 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 हजुर हो हजुर हो, यो चाहिँ घामबाट बचाउनुको लागि सिलिङ हालिदिएको छु होइन।
ए गर्मी भएन।
हजुर, यो लाउने काम पुरा भइसकेको छैन, अझै लगाउने उस लगाउने चाहिँ जारी नै छ भनौँ न, लगाइरहेको छु।
हजुर हजुर हजुर। ए अहिले लगाउँदै हुनुहुन्छ।
हजुर
यो जस्तो अब यसरी मैले तपाईँलाई अर्को एउटा कुरा चाहिँ बुझ्न खोजेको, जस्तो पछि जाडोको समयमा होइन, बङ्गुरलाई त धेरै जाडो पनि हुनु हुँदैन होला सायदै, त्यति बेला चाहिँ यिनीहरूलाई जस्तो अब अहिले गर्मीमा पङ्खा राखिदिनु भएको छ, हामीले देखिरहेछौँ होइन, सिलिङ छ, जाडोको लागि चाहिँ विशेष व्यवस्था के गर्नुभएको छ?
हजुर हजुर हो हो हजुर। जाडोमा यो सबै प्लास्टिकले वरिपरि ढाकिन्छ, सबै पुरा ढाकिन्छ अनि हिटर पनि राखिन्छ।
ए सबै गुम्मो बनाइदिनुहुन्छ। हजुर। ए हिटर पनि राख्नुहुन्छ।
हजुर
जस तपाईँ बङ्गुर पालन गरिसकेपछि अरू अरूले चाहिँ खेलाँची पारामै काम गरेको देखेँ मैले होइन, तपाईँले चाहिँ एकदमै मन लगाएर एकदमै ध्यान दिएर होइन अब मैले यो पेसा गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर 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 हजुर
अनि अर्को कुरा नि, जस्तो अब अहिले त भन्दाखेरि अलिकति चाहिँ हाम्रो राजनीतिक कर्मीहरूलाई अलिकति चाहिँ चित्त पनि नदुख्न सक्छ होइन, धेरैजना राजनीतिक कर्मीहरू चाहिँ तपाईँको यसरी अब आफूले श्रम गर्नुहुन्न होइन, पेसा व्यवसाय छैन, राजनीति गरेर मात्रै उहाँहरूको जीवनस्तर चाहिँ एकदम हाई स्ट्यान्डर्डको छ होइन।
हजुर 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 हो
तपाईँ चाहिँ अब जनप्रतिनिधि एउटा राजनीतिक कर्मी भए पनि एउटा पेसामा लाग्नु भएको छ, यो चाहिँ खास तपाईँलाई यो मैले पेसा गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो सर?
हो हो हो। पेसा गर्नुपर्छ भन्ने त होइन, म राजनीतिक गर्नु अगाडि नै म यो व्यवसायमा आबद्ध, आजभन्दा 10-12 साल अघिदेखि नै म आबद्ध हो होइन।
हजुर हजुर
अब यो व्यवसाय पेसा भनेको त मेरो होइन, मेरो आफ्नो यो कृषि भनेको यो मेरो व्यवसाय हो होइन।
हजुर
राजनीतिकलाई मैले सेवाको रूपमा मात्रै लिएको छु होइन।
हजुर
अब व्यवसाय बिना त केही चल्दैन, राजनीति गरेर सबै कुरो त्यो हुने कुरो आउँदैन, राजनीतिमा केही नै हुँदैन, खालि सेवाको रूपमा लिएको छु।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो व्यवसायमा अब पहिल्यैदेखि आबद्ध छु, पछिसम्म रहने नै छु।
जीवन चलाउने मुख्य पाटो चाहिँ यो।
यही हो मेरो आयुष्य, बाँकी केही पनि छैन, यही हो।
जमिन कति छ यहाँ तपाईँको वरिपरि?
जमिन मेरो यहाँ यो टोटली मेरो यहाँ 10 कट्ठाको एरिया हो, तर यहाँ बङ्गुर फार्म चाहिँ ठ्याक्क 1 कट्ठाको एरियामा बनेको छ, मैले नापेरै बनाएको छु।
हजुर। ए फर्म चाहिँ एक कट्ठाभित्र छ।
हजुर हजुर
अब यो जस्तो अलिकति हामी अब प्राविधिक कुरामा नै आयौँ होइन, जस्तो खोरका कुराहरू, संरचनाका कुराहरू, अनि तपाईँले बनाउनु भएको यो डुड्का खाना खाने कुराहरू सबै भए होइन।
हजुर
अब अलिकति मैले चाहिँ एक दुईवटा कुरा तपाईँसँग अझै बुझ्न छुट्यो कि भन्ने लागेको के कुरा भने, जब यो गर्भिणी हुन्छ अथवा साँड लाग्छ यसमा होइन, यसमा साँड लागिसके पछाडि चाहिँ हामीले यसलाई विशेष केयर गर्नुपर्ने कुराहरू चाहिँ के छ?
हो हजुर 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 हजुर
जस्तो औषधि उपचार पनि होला, भिटामिन सिटामिनका कुराहरू पनि होलान्।
हजुर। यो कस्तो हुन्छ, भाले लाग्नुभन्दा अगाडि बच्चा छुटाए पश्चात हामीले जुकाको औषधि खुवाइन्छ यसलाई।
हजुर हजुर। कति दिन पछाडि बच्चा छुटाएको?
तपाईँको बच्चा छुटाउने बित्तिकै खुवाउँदा हुन्छ।
हजुर।
तपाईँको जुकाको औषधि खुवाइसकेपछि यसलाई भाले लगाइन्छ। भाले लगाइसकेपछि भनेको यसलाई बाँकी केही गर्नु पर्दैन, नियमित दानाहरू खुवाउने। अब त्यस्तो रोग व्याधि भयो भने त अब त्यसलाई औषधि उपचार गर्ने कुरा छँदै नै छ होइन, नत्र अरू हामीले केही पनि गर्नु पर्दैन।
तपाईँले पालिकन रोग व्याधि पनि भोग्नु पर्यो यो खोरमा?
यो खोरमा अहिलेसम्म मैले भोग्नु परेको छैन।
त्यो किनभने तपाईँले सुरक्षा चाहिँ अपनाउनु भएर नै अहिलेसम्म तपाईँ ठिक हुनुहुन्छ।
हजुर हो, केयरलेस त गर्ने भएन नि, अब साफै भइहालिन्छ, नेपाल सरकारले केही पनि गर्दैन, तपाईँको चाहिँ बाध्य भएर विदेशी नै पर्ने हुन्छ है। त्यो भएको कारणले जस हामीले अपनाइरहेको छु, जति पनि सुरक्षाको अब कुराहरू होइन अपनाएरै पालिरहेको छु, अहिलेसम्म राम्रै पनि भइरहेछ।
हजुर। बिमा गर्नुभएको छ सबैको?
बिमा गरेको सबैको बिमा गरेको छ, यो ट्यागहरू खुस्किएको छ, कतिपयको कतिपयको छ, राखेको छु है, बिमा छ सबैको छ।
हजुर हजुर, बिमा छ है।
हजुर
अनि अब यसरी तपाईँले यो सबै कुरा अब यति व्यवस्थित बनाउनु भएको छ होइन, अनि यो मैले जस्तो ठाउँ ठाउँ चाहिँ यस्तो सानो सानो पुवालहरू देखिरहेको छु क्या, ऊ त्यहाँ पर पनि पुवाल होइन, यता नि पुवाल, यो चाहिँ खास फोहोर व्यवस्थापनको लागि हो?
हजुर हजुर हो हो। फोहोर व्यवस्थापनका लागि यो ठ्याक्कै पानी लेभल गरेर, तपाईँको पानी एउटै रहेको छ छैन नि होइन?
हजुर। छैन, कहीँ सबै सुक्खा छ।
हो, त्यसकै लागि कस्तो भने यो ठ्याक्कै लेभलमा छ, यहाँको पानी उता बगेर जाने, त्यहाँबाट उता जाने हो।
हजुर हजुर।
तपाईँको सबै यो मङ्गल जस्तै भनौँ न। अब सफा गर्नु पऱ्यो, कहिले कचडा अड्केर सफा गर्नु पऱ्यो भने त्यहाँ मैले राखेको छु त्यो मङ्गल जस्तै राखेको, नत्र डाइरेक्ट गर्दा पनि हुन्छ, तर जाम हुने सामान हुन्छ।
ए हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यो दुलो दुलो चाहिँ त्यसको लागि हो।
तपाईँले जब व्यवसाय गर्दै हुनुहुन्थ्यो नि, जस्तो तपाईँको पहिले तपाईँले साझेदारीमा पनि काम गर्नुभयो कि एकल व्यवसाय गरिरहनु भएको छ, के छ त्यो चाहिँ अवस्था?
हजुर, पहिला मैले यो जुन कोरोना पश्चात म अलिकति अलिकति कोरोनाको मारमा परेर अलिकति त्यस्तै अवस्थामा थिएँ, के पो गरौँ कि विदेश पो जाउँ कि भन्ने सोचमा थिएँ।
हजुर
कहाँबाट कहाँबाट हाम्रो एकजना पाँच तारको लुङ्गा आउनुभयो, उहाँ चाहिँ काठमाडौँ उहाँको होलसेल मिट पसल पनि छ।
हजुर। ए
उहाँ खोज्दै खोज्दै यसरी बङ्गुर काठमाडौँ मिट पसल छ कि उहाँको, लाबुङ एग्रो भन्ने छ होइन।
के पसल भन्नुभयो काठमाडौँमा? ए मिठी पसल, हजुर। ए हजुर
अनि उहाँ कहाँबाट कहाँबाट मेरो भगवान् भनेर आइदिनु भयो क्या।
हजुर।
अनि त्यो अवस्थामा चाहिँ अब आएर उहाँले टोटल इन्भेस्ट म गर्छु, तपाईँले केयर गर्ने है, तपाईँसँग चाहिँ अब त्यस्तो मैले उत्साह देखेँ बङ्गुर पाल्ने, सकेसम्म भयो भने बङ्गुर राम्रो तरिकाले पाल्ने ऊर्जा तपाईँमा मैले पाएँ भन्नु क्या।
हजुर। हजुर हजुर
तपाईँसँग म सेयर पार्टनरमा गर्न चाहन्छु, टोटल इन्भेस्ट गर्छु, तपाईँले यहाँको केयर गर्ने कुराहरू गरिदिनु पऱ्यो भन्नुभयो है। त्यस्तो मान्छे कहाँ पाउनु मैले हुन्छ भने है।
हजुर।
अनि हामीले हजुर हजुर हो हो हो।
आफू अलि तनावमा भइराखेको बेला। हजुर
अनि हामीले लगभग लगभग तपाईँको स्टार्टिङमा 160 पिस बङ्गुर पाल्यौँ।
हजुर।
अनि सक्सेस भयो होइन। पहिलो लट भनेको 6 महिना 7 महिनाको समय हुन्छ, त्यो समयमा राम्रो भयो।
हजुर
अनि उहाँले फेरि पनि अझै बढाएर पालौँ लुगा, अरू अरू फर्महरू खोजौँ भन्नुभयो।
हजुर
अरू यहाँ हाम्रो नजिकैको फर्महरू, स्थानीय फर्म, यहाँदेखि उता पृथ्वीनगरको फर्महरू भयो, ठुल्ठुलो फर्महरू हामीले लिजमा लियौँ क्या।
हजुर।
मेरै नाममा अहिले पनि लिजमा छ त्यहाँ होइन। भर्खर हामी छुटेको अहिले 3 महिना जति भयो।
ए ए ए छुट्नु भएको 3 महिना जति भयो।
हजुर, उहाँ चाहिँ आएर यसरी व्यवसाय गर्यो, राम्रो भयो भनौँ नि। जस मैले त्यसमा मैले अनुभव के गरेँ भने अब मिट पसल आफ्नै हुँदा 100% राम्रो हुने भइ नै गयो।
ए ए हजुर।
र अर्को कुरा मासुको लागि पाल्दा चाहिँ हामीले क्वान्टिटीमा पाल्यो भने नि हामीहरूलाई फाइदा चाहिँ हुन्छ।
मासुमा पाल्दा।
किनभने मैले आफै अनुभव, म आफै मुनाफामा पनि होइन आएँ होइन। र मेन कुरो हाम्रो नारायण लाबुङ भन्छ है, अहिले काठमाडौँमा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर। नारायण लाबुङ। हजुर।
उहाँलाई पनि अब म धेरै धेरै धन्यवाद दिन्छु, दिन सम्झिरहेको छु उहाँलाई, म भुल्न चाहन्न।
तपाईँले हृदयदेखि सम्झिन चाहनुभयो होइन, किन दुःखको बेला ठ्याक्कै आइदिनु भएको उहाँ।
हजुर हजुर, उहाँ भगवान् बनेर आइदिनु भयो। म त्यही त मैले भनिनँ अघि, म विदेश जाउँ कि के गरौँ भन्ने अवस्था थियो कोरोनाको मारमा परेर।
हजुर। रुमल्लिएको बेला।
हजुर, धेरै यहाँ हाम्रै वडामा मात्रै 15-16वटा फर्म थियो, सबै लोप भएर गयो, तिनीहरूले छोडेर विदेशी नै बाध्य भए साथीहरू सबै विदेशी।
हजुर हजुर। ए ए ए
अनि अब अहिले फर्म भनेको लगभग हल्दीबारी गाउँपालिकामा मेरै मात्रै फर्म हो अहिले।
अहिले छैन अरूको,
अरूको पनि फर्म छ सामान्यतः, लगभग लगभग अब विशेष गरेर टिकेको फर्म भनेको मेरो हो।
तपाईँ नै हुनुहुन्छ है।
हजुर
अब ठिक छ जीवन सर, अब तपाईँको यो सबै कुराहरू हामीले हेऱ्यौँ होइन, र तपाईँले समय पनि दिनुभयो, देखाइरहनु पनि भएको छ।
हजुर
यो के छ अलिकति चाहिँ थोरै हाम्रो दर्शक श्रोताहरूलाई एउटा कुरा, जस्तो अब भोलि कसैले कृषि गर्न चाहनुभयो भने, पशुपालन बङ्गुर पालन गर्न चाहनुभयो भने यो प्रकारको आइडिया चाहिँ हुने रहेछ भन्ने कुराहरू पनि तपाईँले जस्तो प्रत्यक्ष उदाहरणै दिइसक्नु भएको छ।
हजुर, हो हो,
जस्तो अब यो यहाँको अलिकति हामी डम्पिङको कुरामा थियौँ होइन, व्यवस्थापनको, यो मलमूत्र व्यवस्थापनको, त्यहाँबाट चाहिँ तपाईँको कहाँ छ यसलाई भण्डारण गर्ने ठाउँ कहाँ बनाउनु भएको छ?
हजुर हो। भण्डारण गर्ने पछाडिपट्टि खाडी छ एउटा। हजुर हजुर, खाडी जान सकिन्छ।
यता पछाडिपट्टि हामी त्यता पनि जान सक्छौँ। फोहोर व्यवस्थापनको कुराहरू पनि सबै कुरा देखाइदिउँ न होइन। आज अब एउटा चाहिँ हामीले निर्माण गरेको भिडियो चाहिँ कम्प्लिट प्याकेज होस् भन्ने कुरा हो के।
हजुर हुन्छ, हस् हस् हुन्छ। तपाईँको मेन त उता छेउमा छ, उता पश्चिम साइडमा, उताबाट पानी आउँछ, उताबाट पानी बगेर आएर यहाँ डम्पिङ हुने हो है।
हजुर। ए हजुर। ए यो ठाउँमा।
हजुर, यसरी डम्पिङ हुन्छ यहाँनिर पछि।
हजुर। ए यो सबै अहिले डम्पिङ गर्नुभएको छ यसमा।
हजुर हो हो। अब यो चाहिँ तपाईँको कस्तो हुन्छ नि, पछि तपाईँको मङ्सिर लगाएपछि मङ्सिर अन्ततिर चाहिँ यहाँ पानी सानीहरू अलिक बन्द गरेर यो खाडीको मलहरू सबै जेसिबीले बाहिर निकालिन्छ,
ए हजुर।
अनि यो मललाई पनि फेरि बिक्री गरिन्छ, आफ्नो बारीमा लगाइन्छ, बाँकी रहेको बिक्री गरिन्छ, त्यस्तो छ।
ए अनि अर्को एउटा कुरा, जस्तो अरूको फर्ममा छिर्यो भने पुरा नाक बटारेर खपिन सक्नुहुन्छ, तपाईँकोमा हामी अब करिब 1 घन्टा बिताइसक्यौँ होइन, त्यस्तो केही पनि छैन।
हजुर, यो हो हो हजुर।
सरसफाइ के कारण हो यो?
सरसफाइको कारण, सरसफाइ त मेन अब निरन्तरता अब दिनु पऱ्यो। सरसफाइमा पनि तपाईँको फिनेलहरू भयो, मट्टीतेलहरू भयो, नियमित लाउनु पऱ्यो होइन।
यो मट्टीतेलहरू पनि प्रयोग गर्नुहुन्छ?
अब मट्टीतेलहरू लगायो भने, फिनेलहरू लगायो भने यो बङ्गुरलाई पनि अब शान्तिसँग सुत्नलाई मिल्छ। कस्तो भने त्यो मच्छरहरू भयो, अरू अरू मसिनो मसिनो भुसुनाहरू हुन्छ नि, हो त्यसले चाहिँ खाने गर्छ क्या बङ्गुरहरूलाई।
हजुर। ए हजुर।
मट्टीतेलहरू यसो छर्किदियो भने तपाईँको सर्प नआउने, कि तपाईँको यो मच्छरहरू नआउने, यो भुसुनाहरू नआउने है, त्यस्तो हुन्छ।
मट्टीतेललाई स्प्रे गरिदिनु?
र हजुर गन्ध पनि नआउने। स्प्रे नि यहाँ दुलो बनाएर राखेको छ, यत्तिकै यसो यसो छरिदिनुपर्छ जतासुकै।
ए छ्यास छ्यास मट्टीतेल त्यसरी छर्किदिनुहुन्छ, फिनेल प्रयोग गर्नुहुन्छ, अहिलेसम्म सुरक्षित छ।
हजुर हजुर हो, सुरक्षित छ।
यो समुद्री सतहबाट कति हाइट होला सर यो ठाउँ
समुद्र सतहबाट त मलाई किनै थाहा भएन है, तर पनि अब हाम्रो गर्मी ठाउँ हो, नेपालको होचो भाग पनि हो।
अनुमानित? निकै गर्मी ठाउँ हो। हजुर।
अब कचन कबल यही जङ्गलदेखि पारी हो।
ए जङ्गलभन्दा पारिपट्टि कचन कबल।
कचन कबल नेपालको सबैभन्दा उँचो भाग।
हजुर,
त्यो भएको कारणले हाम्रो यो होचो नै छ हाम्रो एरिया।
हो चाहिँ छ।
हजुर
हुन्छ जीवन सर, अब तपाईँसँग भेटघाट भयो, कुराकानी भयो है, तपाईँले समय दिनुभयो, तपाईँको व्यवसाय देखाउनु भयो, प्राविधिक कुराहरू पनि तपाईँले चाहिँ अब धेरै कुराहरू सेयर गरिदिनु भयो होइन।
हजुर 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 हजुर
अब यो भिडियो मैले सामाजिक सञ्जालमा राख्नको लागि मलाई अनुमति छ।
हुन्छ मजाले।
के छ जस्तो अब तपाईँ हामीलाई चाहिँ यो भिडियोको माध्यमद्वारा हेर्नुहुने दर्शक श्रोताहरूलाई होइन, अब कोही आगन्तुक कृषकहरू पनि हुनुहुन्छ होला, केही गरौँ भन्ने कृषकहरू, उहाँहरूलाई चाहिँ तपाईँ के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ हजुर यो सर्वप्रथम त
हजुर
माझागरे मिडिया हजुर यहाँ आइदिनु भयो है, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट।
हजुर, तपाईँलाई पनि धन्यवाद।
र हजुर हजुर अनि यो व्यवसाय गर्दै गर्दा म विशेष गरेर होइन अरू पनि व्यवसाय गर्न चाहनेहरूलाई के भन्न चाहन्छु भने यो व्यवसाय गर्दाखेरि त्यत्तिकै लगानी गरिहाल्नु बेकार हुन्छ होइन।
हजुर हजुर हजुर
लगानी गर्नुभन्दा पहिला हामीले यसको सेक्युरिटी अपनाएर यो व्यवसाय जति पनि व्यावसायिकहरू छ, व्यावसायिकहरूसँग हेलमेल हुने, कहाँ बिक्री गर्ने होइन, कहाँ उत्पादन गरेपछि कहाँ बिक्री गर्ने भन्ने कुराहरू सोच बनाएर होइन, सबैसँग व्यापारीहरूसँग लिङ्क गरेर मासु कटिङहरूसँग डाइरेक्ट लिङ्क गरेर यसरी व्यवसाय गर्नुभयो भने चाहिँ यहाँहरूको व्यवसाय पक्कै पनि सफल हुन्छ, फस्टाउनेछ भन्ने म यहाँबाट सन्देश दिन चाहन्छु।
हजुर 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 हस्, मैले एउटा कुरा अलिकति छुटो मैले जोडेँ ल।
हजुर
तपाईँको बच्चा कहाँ बिक्री हुन्छ, नेपालमै कि भारततिर जान्छ?
मेरो सबै नेपालमा बिक्री हुन्छ। हजुर अहिलेसम्म लोकल स्थानीय बिर्तामोडका साथीहरू पनि लिन आउँछन् कतिपय होइन।
नेपालमै बिक्री हुन्छ है। हजुर हजुर
कतिपय कुरा चाहिँ अब कस्तो हुन्छ भने यहाँ मेरो सँग साथीभाइहरू लिङ्क मैले अघि भनेँ नि, लिङ्क हुनुपर्छ भनेको मतलब चाहिँ धेरै फर्महरू भयो भने तपाईँको कतिलाई 100 पिस, कतिलाई 200 पिस, 150 पिस पाठापाटीको डिमान्ड भइरहेको हुन्छ।
हजुर हजुर
त्यो मेरो फर्मबाट मात्रै सम्भव हुँदैन, मैले अन्य अन्य फर्मबाट पनि कलेक्ट गरेर, हजुर कलेक्ट गरेर मैले दिने गरेको छु।
कन्ट्र्याक्टमा तपाईँले कलेक्सन गरेर दिनुहुन्छ। यो बच्चा छ नि, यो हाराहारी जस्तो यसकै जोडीहरू केही ठुला थिए होला नि ती होइन, लगभग सरदर अब यो चाहिँ बिक्रीमा जान्छ यो कि अलि अझै लाग्छ अलि दिन?
हजुर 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 यो बिक्रीमा जान्छ अब लगभग हप्ता दिन जति राख्नु र यतिकै पनि जान्छ जान त। अहिले मोटामोटी यसको दाम मेरो सरदर होलसेल रेट भनेको 7,500 राखेको छु।
ए 7,500 सरदर होलसेल रेट हुन्छ।
हजुर सर हो।
अब ठिक छ, तपाईँकोमा यो बङ्गुरहरू ब्याइसके पछाडि जानकारी एकचोटि दिनु होला, त्यो बेला पनि अलिकति पाठा पनि हेरौँ होइन।
हजुर हजुर
तपाईँले समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हवस् हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो है।
हस्, तपाईँको नम्बर साझा गरिदिनुहोस् न, भनिदिनुहोस् तपाईँको नम्बर।
ए मेरो 98035 फेरि 98550।
हस्, धन्यवाद।
हवस् हवस् धन्यवाद।
जीवन सर, अहिले चाहिँ अब हाम्रो होइन खसी सुँगुर बङ्गुरको मासुमा होइन हाम्रो स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुराहरू के के छन्, तपाईँले कसरी अध्ययन गर्नुभएको छ यो कुरालाई?
हजुर हजुर
बङ्गुरको मासुले हामीलाई खास बेनिफिट केमा गर्छ?
बङ्गुरको मासुले चाहिँ लगभग अब हामीलाई डक्टरको सल्लाह अनुसार पनि यो बङ्गुरको मासु चाहिँ खानु हुँदैन भनेर त्यति भन्दैन, तर त्यसको अलावा चाहिँ खसीको मासुमा चाहिँ प्रेसर, सुगर जस्ता कुराहरूको लागि चाहिँ अब डक्टरले नै अब बन्देज गरेको पाइएको छ होइन।
हजुर हजुर।
त्यस अर्थमा पनि बङ्गुरको मासु उपयुक्त हुन्छ छ र अहिले बङ्गुरको मासु खपत हुनुको कारण पनि मूल त यही हो।
यो बजारमा बङ्गुरको मासुको मूल्य के छ अहिले?
बङ्गुरको मासुको मूल्य अहिले 500 रुपियाँ छ यहीँ गाउँमा।
500 रुपियाँ गाउँमा।
हजुर हजुर हजुर
हजुर। ए अनि जस्तो तपाईँलाई मैले एउटा कुरा एकदम सोध्नुपर्ने कुरा छुटेको कुरा नि, तपाईँले यतिको व्यवसाय गरिरहनु हुँदाखेरि होइन यो के छ अनुदानका कुराहरू पनि अब हाम्रो चलेकै थियो कतिपय ठाउँमा, कतिपय कृषकले लिएको भन्ने कुरा पनि भयो, तपाईँले यो चाहिँ कतिको महसुस गर्न पाउनुभयो कि पाउनु भएन?
हजुर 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 हो हो हो। ए यो अनुदानको कुरोहरू चाहिँ यो हाम्रो हल्दीबारी गाउँपालिकाबाट अस्ति कृषकहरूलाई, उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गर्ने भन्ने एउटा योजना थियो।
हजुर
त्यो योजनामा मेरो नाम पनि पर्न सफल भएको थिएँ म पनि होइन। लगभग लगभग हल्दीबारी गाउँपालिकामा बङ्गुर व्यवसायमा म नम्बर 1मै मेरो नाम आएको हुनाले मेरो नाम पनि परेको थियो, तर म जनप्रतिनिधि भएको नाताले यो पुरस्कार चाहिँ मलाई नदिएर अन्य वैकल्पिक कृषकहरूलाई दिनु भनेर चाहिँ मैले भनिदिएपछि उहाँहरूलाई नै उहाँहरूले दिनुभयो।
हजुर हजुर। ए, अन्यत्रै दिनुभयो, तपाईँले लिनु भएन।
हजुर, मैले लिइनँ। हजुर, म नाम किन बिगार्ने बेकारमा भनेर चाहिँ मैले लिइनँ।
हुन्छ ल,
हस्।